दुर्गा प्रसाईजी अरू साथीहरूले बोलिसक्नु भएको छ। म आजको दिनमा एउटा कुरा के भन्न चाहन्छु भने गणतन्त्रबाट राजतन्त्र खोज्ने कि राजतन्त्रबाट गणतन्त्र खोज्ने, यो जहिले पनि विवादमूलक। गणतन्त्रबाट राजतन्त्र, हिजो हामी राजतन्त्रबाट गणतन्त्र खोजेका हौँ, राजतन्त्रबाट गणतन्त्र आयौँ, आज गणतन्त्रबाट राजतन्त्र खोज्दैछौँ। यो आफ्नो विषय छ, म त्यसमा पनि जान छैन। म आज के जान चाहेँ भने अब जेनजी आन्दोलनपछि यसले देशले रूपान्तरण खोजेको छ, युवाको परिवर्तनको घुटकुटीलाई अगाडि बढाउनु खोजेको छ, अर्थतन्त्रको चलायमान गर्नु खोजेको छ, भ्रष्टाचारको अन्त खोजेको छ, सुशासनको स्थापना गर्नु खोजेको छ र रोजगारी सिर्जना गरेर यो देशका युवाहरू, यो देशका सबै व्यक्तिहरू चाहिँ यो देशमा रहौँ, यो देशको प्रगति गरौँ भन्ने चाहन्छ। भ्रष्टाचारले आक्रान्त बनेको छ। तर आज बालेन शाहजीको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 आउँदाखेरि जनताको ठुलो चाहना र आकाङ्क्षा छ। तर त्यो चाहना र आकाङ्क्षालाई अगाडि बढाउनको लागि तपाईँ हामी तयार छौँ, हामी तयार छौँ। आज यो शङ्का उत्सवमा एकले अर्कोलाई प्रतिशोधको भावनाले हेर्न थाल्यो भने देश बन्छ। आज त्यसैले एउटा चाहिँ सद्भाव र सद्भावना एउटा चाहिँ के सोच्छौँ भने कुनै बेला नेपाली काङ्ग्रेसले शासन गर्यो, कुनै बेला एमाले धेरैचोटि शासन गरेको छ, अनि माओवादीले पनि गरेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा आएको छ। तर हामीले परिवर्तनको चाहना पाउन सकेनौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मौका पाएको छ, मौका मात्रै होइन चुनौती पनि छ उसको अगाडि। उसले आफूले गरेको बाचा पुरा पनि गर्नुपर्ने छ, तर त्यो बाचा र वचनलाई पुरा गर्नुको लागि उनीहरूले डेलिभरी गर्नु परेको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै युवा अनुभव नभएका तर केही गर्ने हुटुटी भएको क्लिन इमेज भएको टिम आएको छ। यो आउँदाखेरि यसका राम्रा पक्ष पनि छन्, यो आउँदाखेरि यसका कमजोर पक्ष पनि छन्। बलियो पक्ष यिनीहरूले केही गर्न चाहेर जनताको चाहना चाह्यो भने यिनीहरू अगाडि बढ्न सक्छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई ऊ आफूले आएर चाहेर आएको होइन, नेपाली जनताले, दुईटै नेपाली जनताले भोट दिएर आएको हुनाले उनीहरू ती अहिले परिवर्तनको आकाङ्क्षादेखि आम नेपालीको एउटा चाहिँ एउटा प्रतिनिधि पनि हुन्। त्यसैले जनताको चाहना अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। तर यति भन्दै गर्दा अहिले केही दिनहरूमा केही घटनाक्रममा रमेश लेखक र केपी शर्मा ओलीजी समातिनु भयो र यहाँ दुईटा धार भयो। एउटा अनुसन्धानको कार्यक्रममा नेपालको कानुन अनुसार यो प्रोसेसबाट थुनामा राख्न मिलिन्छ भन्ने एउटा धारणा भयो। अर्को धारणा के भयो भने प्रतिशोधको राजनीति गरेको छ, उनीहरू थुन्नै पर्ने व्यक्ति होइन, त्यो त एकदम रातारात त्यो चाहिँ थुनुवा कुदिदिएर बसेको, यो गर्नै नपर्ने, उनीहरू भाग्ने जाने समाचार पनि छैन, उनीहरू प्रमाण नष्ट गर्ने पनि व्यक्ति होइनन् भनेर यो गरेर ठुलो आवाज पनि उठाएको थियो। केही कुरामा केही ठिक होला, तर केही दिन अगाडि केही महिना अगाडिको विगतलाई पनि हेरौँ। मैले यही मञ्चमा बसेर मैले के भनेको थिएँ भने पहिला सुन पछि थुन। नेपालको कानुन प्रकृतिमा त्रुटि छ, केही कुरा अनुसन्धान गर्ने बित्तिकै थुन्ने, थुनेर जेलमा राख्ने अनि भोलि चाहिँ त्यो लड्काइदिने। त्यो गर्दाखेरि रवि लामिछानेको घटना जब उसलाई त्यो गरियो, मैले रविजीको कुरा होइन, आज रविलाई थुनेको मान्छे यो पद्धतिलाई हामीले निरन्तर दियो भने भोलि आउने सरकारलाई पनि त्यो हुन्छ। त्यसैले यो दुरुपयोग भने पहिला सुन पहिला थुन भनेको मतलब थुन्ने भनेको चाहिँ अपवाद हो, केवल केही विशेष परिस्थितिमा गर्नै नहुने कुरा अवस्थामा बाहेक सामान्यतया घरतीमा राखेर अनुसन्धान गर, भोलि सजाय पायो भने त भोलि त्यो सजायको भागीदार जेलमा जान्छ, सफाइ पायो भने बस्छ। तर त्यो बेलामा मैले एन्टिसिपेटरी बेलको पनि कुरा गरेको थिएँ। एन्टिसिपेटरी बेल भनेको यदि अहिले नेपालको कानुनमा के छ त भन्दा एउटा ध्यान दिएर सुन्नुहोस् है, तपाईँहरूलाई चाहिँ रमाइलो कुरा त हुन्छ। हामीले मुटु आज जुन कुरा म बोल्दैछु यसमा ध्यान दिनु होला साथीहरू हो। हामीले यो देशको राजनीतिलाई यसरी हल्लुको रूपमा लिने होइन, हल्लुको रूपमा लियो भने हामी ठुलो दुर्घटना पर्दैछौँ। आज हामी धेरै चुनौतीपूर्ण मोडमा छौँ। यो यस्तो मोड छ, सही तरिकाले हामीले यसलाई सम्बोधन गऱ्यौँ भने देशको प्रगति धेरै अगाडि जान सक्छ, हामी धेरै विकसित राख्नुहुन्छ। तर यो मोडमा हामीले कमजोरी गऱ्यौँ, हामी धेरै केही संयमित हुन सकेनौँ भने देश ठुलो दुर्घटनामा जान सक्छ। किनभने बालेन सरकार भनेको एउटा भर्खर आएको एक हप्ता पनि भएको छैन। यिनीहरू यङ छन्, के हुन्छ बालेनजीको सङ्गठनको हिसाबले उहाँको आफ्नो सङ्गठन छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको काममा उहाँले राजनीति गर्दै हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष बाहिर बसेका छन् र क्याबिनेट चाहिँ बालेनजीले गर्नुभएको छ।
डेमोक्रेटिक पद्धति वेस्टमिन्स्टर सिस्टम अनुसार चाहिँ कुनै पनि देशको व्यक्तिहरू, कुनै पनि व्यक्तिहरू चाहिँ जति क्षमता जति योग्यता भए पनि नेपालको प्रजातान्त्रिक पद्धति यो संसदीय व्यवस्थामा संसदीय दलको नेता नभइकन ऊ नेता हुन सक्दैन। उप र संसदीय नेता हुनलाई 138 जनाको समर्थन चाहिन्छ, भोट चाहिन्छ। त्यसैले यो सन्दर्भमा हामी के गर्यौँ त भन्दाखेरि अब हिजोको प्रतिशोधको रूपमा नलिउँ, आज यो देश बनाउनु छ, नेपाली कङ्ग्रेस, एमाले, माओवादी सबैले मौका चाहिँ दिउँ है। तर त्यति भन्दै गर्दा दुईटै बहुमतको नजिकमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहजीले पनि ठुलो हृदय बनाउनु।